दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। म यति बेला तनहुँ जिल्लाको 22 जागर स्थित यो खारपानी भन्ने ठाउँमा छु। दर्शकवृन्द, गएको असार 13 गते एक महिला मिना गुरुङ, जसलाई गाउँमा काली भनेर बोलाइन्थ्यो, काली नाम गरेकी मिना गुरुङ एकाएक घरबाट बेपत्ता भइन्।
अहिले यस्तो बालबच्चा त्यो बुढोको हातमा छोडेर छोडेर जान सक्ने कति आइमी रहेछ।
मिना जसरी हुन्छ तैँले पैसा मलाई दिनै पर्छ, तैँले त्यस्तो ढाँट्न पाउँदैन। मलाई अर्काको पैसा मागेर त्यसरी दिएको चिज।
यो दाइको एकदम बिजली देखेर रोयौँ कि गाउँको छिमेकी मान्छे, बुढो मान्छे है। अब सबै कुरो बुहारीलाई उसले सुम्केर बसेको थियो बिचरा। यो के पाप गरेर रहेछ बुढो दाइले।
कति रुन्छ त्यो, मसँग आएर कति रुन्छ त्यो, बाउ कति रुन्छ त्यो। यो बच्चा आएर मलाई यहाँ बाबा मामाले देख्दैन कति आएर रुन्छ त्यो भित्र। मलाई त कति कसो रुन्छ त्यो।
फ्रेममा देखिराख्नु भएको छ सानो 11 वर्षको छोरालाई छोडेर र विदेशमा तिनै कालीको लागि, तिनै मिनाको लागि र यो परिवारको लागि दुःख गरिरहेका उनका श्रीमानलाई पनि धोका दिएर र गाउँमा केही सम्पत्ति ऋण लगाएर एकाएक बेपत्ता भएकी छिन्। दर्शकवृन्द, यति बेला मिना गुरुङ कहाँ छिन् अत्तो पत्तो छैन।
अरू को कोले के के भन्छ कसो के
यहीँ केटा भेट्न आएको देख्यौ हो र? अनि कसैलाई भन्दैनौ भनेनौ तिमीले?
त्यतिखेर म राति बसेँ अनि उता गएँ।
यो अहिले गएको केटा हो कि कुन हो बाबु?
अन्धै गएर सुत्नु भएछ।
अहिलेको केटा।
अहिले गएको केटा हो।
जब हामीलाई साउदीबाट सोनु गुरुङले रुँदै फोन गर्नुभयो कि मेरो श्रीमती घरबाट एकाएक बेपत्ता हुनुभयो, कृपया खोजिदिनु न सर भनिसकेपछि यति बेला भने हामी तनहुँको 22 जागरमा आइपुगेका छौँ। छैन अहिलेसम्म।
अहिलेसम्म त हामीसँग त केही कन्ट्याक्टै छैन।
त्यो दिदीको फोटो चाहिँ यो है, ऊ जानुभन्दा के अरे गएको 13 गते हो। अनि यहाँ त गएको दिन त फोनै गर्नुभएको थिएन कि, जाने भनेको त काठमाडौँ जानुभयो हो। हामीलाई पनि त्यही भन्नुभएको थियो कि, हामी चाहिँ दिदी हुन्थ्यो। अनि ऊ जानुभयो। अनि केही दिनपछि सोन दाइले उहाँ साउदीबाट यी फोटो यस्ता भनेर हामीलाई पठाउनु भएको थियो कि। अनि उहाँले चाहिँ अब लभ you बुढी भनेर हाल्नुभएछ कि।
यो केटा चाहिँ को हो? यो केटा चिन्नुहुन्छ तपाईँले?
म चिन्न त चिनेँ, ऊ टिकटक फ्रेन्ड थियो।
यो केटासँग सम्पर्क भएको त एक वर्ष भइसक्यो।
ए भनेपछि ऊ केटाले केटाको टिकटकबाट आएको यो स्टोरीमा हालेको के भन्नु, लभ you बुढी भनेर हालेछ हो।
उहाँ बोलिरहनु हुन्थ्यो टिकटकमा नि। हजुर, स्टोरीमा हाल्नुभएको उहाँले। हजुर हजुर।
उनले आफ्नो परिवारलाई बिचली बनाएर यति बेला बेपत्ता भएकी छिन्। तपाईँले सक्दो सहयोग गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र जहाँ तपाईँले भेट्नुहुन्छ तुरुन्तै फोन गरिदिनु होला। यति सानो हजुरको नाति
नाति यस्तो बच्चालाई छोडेर कस्तो मनले गयो।
कठै बिचरा,
अनि यत्रो चाहिँ अब त 12 वर्षमा छोराले कमाएको सम्पत्तिको पैसा कहाँ ल्याए? दुनियाँभर चाहिँ आज सुन्दा आउँदा बाटोमा हिँड्ने सध्य छैन। अब घरमा साउ माउला आउने भयो, मलाई थाहा पत्ता छैन, ताला चाबी उनको माथि।
कठै।
अब मैले कहाँबाट तपाईँको अब कहाँबाट तिर्ने मैले? अब के के लिएर गयो, के के लिएर गएन, मलाई यो त अब थाहा भएन। ताला चाबी उनको हातमा, 12 वर्षको सम्पत्ति उसको हातमा, खासी बोका बेचे उसको हातमा।
अनि बिचरा यति सानो नाति है, 11 वर्ष मात्रै पुगेछ नाति। नाति त रुन्छ होला नि आमा खोज्दै,
खोज रुज्यो, अब ऊ पनि रोयो, म पनि रोयो। अब हप्ता 10 दिनमा न्याउरो भएर हिँड्यो।
हो त नि।
अनि आफ्नो मनमा पनि धेरै नराम्रो लाग्यो, त्यस्तै भयो हेर्नु देख्यो।
नाति रोएको देख्नुभयो, तपाईँ पनि रुनुभयो बुवा?
अनि ऊ रोएपछि मलाई पनि रुनु मन लाग्यो। यता पनि मम्मी उता पनि मम्मी भन्थ्यो बिचरा।
कठै बिचरा।
अब मम्मी अब झोलो कुम्लो बोकेर अब काठमाडौँ जाने भन्ने मान्छे अब उता पहिला हिँड्दैछ, अब हामीलाई के अब के थाहा।
देउला नि त्यसले त म अह त्यसले त कहिले सास हुने सास पुछाउने त्यसले त अह मेरो कोही पनि होइन त्यो त, म त कोही पनि होइन त्यो त।
बस त्यही भन्नु, अरू केही भन्नुहुन्न।
अँ त्यही हो कसम सत्यनारायण। मेरो बच्चा यति छोडेर गएको छ त्यो बालका, कति रुन्छ त्यो, मसँग आएर कति रुन्छ त्यो, बाउ कति रुन्छ त्यो। यो बच्चा आएर मलाई यहाँ बाबा मामाले देख्दैन कति आएर रुन्छ त्यो भित्र। मलाई त कति कसो रुन्छ त्यो,
आमा आमा भनिराखेको होला होइन?
नभनेको नभनेको नि कसो रुन्छ आउँछ त्यो। मामाले भनेको नि त्यो आएर हुन्छ।
अहिले तपाईँसँगै सुताउने,
मैले अहिले मात्र भनेको ठुलो आमा भन्छ त्यो रुन आउँछ।
अहिले बाबु कोसँग सुतिरहेछ?
कहिले बाबासँग सुत्छ, कहिले मसँग सुत्छ, दिदी भएर दिदीसँग सुत्छ, कहिले मसँग सुत्न आउँछ।
तपाईँलाई बाबुले के भन्छ, मेरी आमा यसरी भागेर गई ठुली मम्मी?
भन्छ भन्छ यो कति माया लाग्दो छ, मुख छुचु भनेको कति माया लाग्दो छ।
त्यतिखेर चाहिँ ठुली मम्मी यस्तो यस्तो भयो, मेरो मम्मीले यसरी छोडेर गयो, तपाईँले केही नगरिदिनु होला मलाई पनि।
रुन्छ मलाई कति हप्काउँछ, यसलाई पिट्छ, मलाई कसै मलाई हान्छ, झापडी हान्छ, यसलाई मै छेउमा आउँछ, त्यही आउँछ, बाबासँग बस्छ, त्यही हो।
बिचरा यति सानो 11 वर्षको बच्चालाई छोडेर।
मैले नपायो भने माया लाग्छ नि त मलाई।
यति धेरै माया गर्नुहुन्छ तपाईँले पनि।
माया गर्नु पर्यो बिचरा आमाले छोडेपछि।
अब कान्छी देउरानी नआएपछि अब तपाईँले पाल्नुहुन्छ र तपाईँले
आमा मामाले यता खाना खाना उता गुन्द्रुक झोलसँग खाना भने नि उसले खाना आउँछ भन भन बच्चा आफ्नो बच्चा होइन, मैले नपायो भने मेरो बच्चा पाएको जस्तो हो नि।
तपाईँका छोराछोरी कति छन्?
मेरो एउटा छोरी मात्रै हो। म पनि अर्कोसँग आएको मान्छे हो, म पनि दुःख गरेर आएको मान्छे हो।
एउटा छोरी।
म त्यति ऊ माते आतेर आएको होइन, त्यो पनि मेरो देउरानी जस्तो होइन।
तपाईँ यहाँनिर आउनु, यता आउनु न, तपाईँ यता आउनु न।
आचरमा यस्तो बच्चाहरूको बिचोक देख्नुपर्ने रहेछ, त्यस्तो सपना पनि सोचेन कि त्यो देउरानी जस्तो जान्छ भनेर, पहिलो जान्छ भनेर सपना पनि सोचिनँ मैले।
बिचरा बुढो बाउले चाँडै नै आमा मरेर गयो, आमा बाउ मरेर गयो। त्यो बुढो बाउले कति दुःख गरेर त्यो छोराहरू हुर्काए, अहिले खुट्टा लगाइदियो। अनि आफ्नो बुढी पनि चाँडै नै उहाँ आफूसँग कहाँ छैन। अनि अहिले भएन भने बुहारीलाई उसले सबै कुरो आमा नि सोच्यो, बुहारी नि सोच्यो, घरको माउ सोचेर सबै घरको शिर सम्पत्ति ताला चापी यो दाइले उसैलाई चम्किदिएको थियो। ऊ पनि कति राम्रोसँग बसिरहेको थियो। अनि त्यति सुख भइ भइकन ऊ किन गएको? ऊ गएर नि म कतै गएको थिएँ भने नि उसले त 3 दिनको दिन म पहिलो गएँ भनी खबर भनिसक्यो उसले फोनमा। अब ऊ आए पनि पहिलो गएँ भनिसकेको छ, अब के हुन्छ कुरा?
तपाईँले चाहिँ गाउँमा थाहा पाउनु भएको थिएन?
3 दिनको दिन थाहा पाएको हामीले। पहिलो ऊ त हामी त काठमाडौँ गयो अरे भन्ने भएको थियो। अनि अझ हामीले यस्तो बुढो बाउलाई छोडेर कस्तो काठमाडौँ पठाएको, कस्तो त्यो सुन्नु, बाउको माया नमानेर बुढीको मात्रै माया माने यस्तो कुरा गऱ्यौँ, छोछोरी पाएर यस्तो हुँदो रहेछ। त्यो बुढो बाउले कति गरेर उनलाई हुर्काए, कति गरायो, अहिले बुढो बाउको बुढी पनि छैन उसलाई स्याहार्ने। त्यो आमा बुढीलाई किन काठमाडौँ पठाएको त्यो बुढो बाउलाई छोडेर, यहाँ भित्र कोठामा मरे पनि भेट्दैन, के गरे होला भनी सोच्यौँ।
हजुर।
पर्सिको दिन त ल पहिलो गरे भनेर त्यहीँ हाम्रो घरको आडामा यहाँ बाबुको पसल छ, त्यही पसलमा फोन गर्दा त म त पहिलो गयो भन्ने खबर आयो। हामी त रोयौँ, हामी रोयौँ। किन रोयौँ भने यो दाईको एकदम बिजली देखेर रोयौँ कि गाउँको छिमेकी मान्छे, बुढो मान्छे है। अब सबै कुरो बुहारीलाई उसले सुम्केर बसेको थियो बिचरा, यो के पाप गरेर रहेछ बुढो दाइले अहिले यस्तो बालबच्चा त्यो बुढोको हातमा छोडेर छोडेर जान सक्ने कस्तै आइमी रहेछ।
बिचरा।
उसले एक जुनी होइन, त्यसले 7 जुनी होइन सुख पाउँदैन बाबु। हामीलाई त रुनु मन लाग्यो छिमेकी भने यस्तो बच्चा तामाको मुना जस्तो छोडेर त्यसले गएर कहीँ गएर सुख पाउँछ त? अब त्यो यहाँ के भनेर आउने, पहिलो गइँ नभने पनि हुन्थ्यो कि, त्यसले त पहिलो गएँ म भनिसके, पहिलो गएँ भनिसकेको छ। अब त्यो यहाँ आएर के भन्ने, त्यो व्यवहार उसले कसरी मिलाउने, कसले दिने, यो व्यवहार कसले सँगाल्ने? बिचरा त्यो टुक्रो आमा नभएको बिचरा उसले खारी मुलुकमा गएर कमाएको छ नि। हाम्रो छोरा जस्तो हामी एक दिन फोन नआयो मेरो छोराले कतामा पर्यो होला भन्छौँ, उसको त त्यो भन्ने आमा त छैन नि। त्यस्तो गरेर त्यो बुढीले भन्न पर्ने ठाउँमा त्यस्तै जानुहुन्छ, त्यसले सुख पाउँछ? अब त्यसले कहिले पनि सुख पाउँदैन, हामीले देखेको कुरा।
काममा हुनुहुन्छ हो अहिले?
सर नमस्कार।
नमस्ते, काममा हुनुहुन्छ हो?
हजुर हजुर भन्नु।
काममै हुनुहुन्छ, ड्युटीमै हो हजुर?
हजुर
केमा काम गर्नुहुन्छ हजुरले?
हजुर ड्युटीमा सर।
के काम गर्नुहुन्छ तपाईँले? पछाडिपट्टि मेसिनहरू धेरै देखिएको छ, के काम गर्नुहुन्छ?
यही हो यही हो, यसै मिटिङको कामहरू गर्नुपर्छ सर।
ए त्यही त, अब हामी तपाईँको घरसम्म आइपुगेका छौँ। यता बाबुलाई पनि देख्यौँ।
हजुर
अब त्यही त, अब अलपत्र बनाएर अब हजुरलाई सबै परिवारलाई अलपत्र बनाएर गइन है।
हजुर
के भन्नुहुन्छ हजुरले?
हजुर।
के भन्नुहुन्छ भन्नु त?
अब मेरो भनाइ के हो, अब जसरी नै अब जहाँ छ अब आउनु पर्यो, अब जसरी छ अब सबै कुरो गरेको लखानीको बेहोर्नु पर्यो, त्यही हो। नगर्नु गल्ती भयो होइन, अब गल्तीलाई सुधारेर उनीहरू अब आउनु पर्यो, त्यही हो मेरो भनाइ। अब मैले सम्झाएको उसलाई अब सम्झाएर नि मानेन, अब भित्रभित्र उसले व्यवहार सबै बिगारेको रहेछ, मलाई सबै कुरो झुटो बोल्यो, घर आउँदा हिसाब देखाएन, त्यही हो, हिसाब माग्दा नि हिसाब देखाएन।
बिचरा अब छोरा
कसरी हुन्छ यिनीहरूलाई अब समाज।
त्यही त नि, बाबुले पनि मम्मी खोजिरहेको छन् है।
हजुर
के भयो, फोन गर्नु चाहिँ गर्नु न बाबुलाई?
नै बाबुलाई त गरिरहेको छु मैले।
बाबुसँग बोल्नु त एकचोटि, बाबुसँग बोल, बुवासँग बोल, बोल।
हेलो।
हेलो बाबु, अँ खाना खाएन?
अँ खायो। अँ खायो।
ए अनि अङ्कलहरूले के के सोध्नु भयो त?
सोध्यो।
सबै कुरा भन्यो?
अँ
ल ल त्यो सबै कुरा त्यो तिमीले देखाएको त्यो सबै भन है।
ल
त्यसलाई त्यो मम्मी भन्ने होइन, त्यसलाई मम्मी भन्ने, त्यस्तो अनि मम्मी हुन्छ।
भनिदिनु।
ल ल अङ्कलहरू सबै कुरो भन्छौ, राम्रोसँग बस ल।
ल ल।
ल ल टेन्सन नलियो।
हुन्छ ब्रदर भाइ, अब हजुरसँग छुट्टिन्छु म अहिले है। अब अहिले सोनु यति बेला साउदीमा हुनुहुन्छ, अहिले पनि देखिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यही परिवारको लागि भनेर दुःख गर्नुभयो। धेरै वर्ष भयो सोनु विदेश बस्न थालेको, करिब करिब 12 वर्ष पुगेछ। र आज जसको लागि भनेर दुःख गर्नुभएको थियो, आज उसैले नै सोनुलाई ठुलो धोका दिएर गइसके पछाडि उहाँको अवस्था कस्तो भएको होला, परदेशको ठाउँ कति गाह्रो हुन्छ होला उहाँलाई। चिन्ता पिरमा बसिरहँदा पनि नहुने, काम त गर्नै पर्यो साउको, किनभने काम नगरे पछाडि साउले धेरै कुराहरू गर्छन्, पक्कै पनि परदेशको ठाउँमा गाह्रो हुन्छ। यति बेला हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ र तपाईँले पनि जो स्क्रिनमा देखिरहेको फोटो मिना गुरुङको फोटो तपाईँले देखिराख्नु भएको छ, तपाईँले ऊ जो महिलालाई कहीँ भेट्नुहुन्छ देख्नुहुन्छ भने कृपया छिटोभन्दा छिटो फोन गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
जहाँ गए पनि नानी छोरी तिमी चौकीमा आऊ, यो बुढो बाउलाई तिमीले बाधा नबनाऊ। त्यो केटा पनि तिमी जहाँ गए पनि माया चाहिँ नमार, जहाँ गए पनि चौकीमा आऊ, सबै कुरो बताइदेऊ। अनि तिमी कहाँ छौ अनि त्यहीँ गएर बस्लाउ नानी। हामीले अर्थ भन्नु तिमीलाई केही छैन। तिमी राम्रो गइहाल्यौ पनि राम्ररी खुट्टा टेक, आएर तिमी एक फेर आएर सम्पूर्ण कुरा यहाँ बताइदेऊ। सबै मान्छेले तिमीलाई कस्तो कस्तो मानेछ, कस्तो भनेछ, या हो या होइन, लिन पर्ने दिन पर्ने नानी। तिमी एक फेर चौकीमा आऊ अनि तिम्रो कुरा बताएर तिमी कहाँ जाने हो जाऊ। अर्थको हामीले भन्नु केही छैन तिमीलाई, हामीले भनी यति हो नानी, तिमी राम्रोसँग गरी खाऊ, हामीले भनी यत्तिकै हो।